So hello guys, welcome to my new video. आजको यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ, त्यही भएर भिडियोलाई चाहिँ पुरा हेर्नु होला। किनभने मैले चाहिँ अहिले धेरै टिकटकमा सोसल मिडियाहरूमा चाहिँ देख्नु भएको होला गुरुकुल अर्निङ जोन भन्ने एउटा वेबसाइटको बारेमा चाहिँ, जसबाट चाहिँ पैसा एकदम धेरै पैसा चाहिँ अर्निङ गर्न सकिन्छ, एकदम राम्रो खालको मार्केट हो भनेर चाहिँ धेरै जसो प्रचार प्रसार चाहिँ हजुरहरूले देखिराख्नु भएको होला। के यो सत्य हो या झुटो हो, सबै कुरा चाहिँ मैले यो भिडियोमा चाहिँ भनिदिनेछु। त्यसैले अझै पनि हजुरहरूले हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र साइडमा बेल आइकन चाहिँ प्रेस गरिदिनु र आफ्नो साथीहरूलाई चाहिँ यो भिडियो चाहिँ सेयर चाहिँ गरिदिनु होला है त। सबैभन्दा पहिला त म क्रोम ब्राउजरमा गएर यो गुरुकुल जोन भन्ने चाहिँ यो वेबसाइटलाई चाहिँ मैले खोल्ने छु है त। सबभन्दा पहिला यहीँ थिम रहेको छ गुरुकुल जोन भनेर। अब यहाँ थिम हेर्न सक्नुहुन्छ, यो खोल्ने बित्तिकै learn today lead tomorrow innovating learning for the dynamic world भनेको छ, यहाँ थिम हेर्न सक्नुहुनेछ। अब यसपछि यहाँ थिम चाहिँ प्याकहरूको नाम छ mini light, light, ultra pro भनेर चाहिँ यति चाहिँ देख्नु भएको छ। हुन त चलाइराख्नु भएकोलाई चाहिँ यसको बारेमा चाहिँ सबैलाई थाहा होला। यदि हजुरहरू चाहिँ अब यसमा चाहिँ कसरी काम गर्ने सबै कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ, कसरी यो राम्रो हो कि होइन, कसरी अर्निङ हुन्छ, के गरेमा अर्निङ हुन्छ, सबै कुरा चाहिँ भनिदिने छु। कि यो वेबसाइट चाहिँ अर्निङ गर्नका लागि भनेर बनाएको हो कि के कारणले बनाएको, यसको मेन गोल चाहिँ के हो, सबै कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ। अब एबाउट गुरुकुल जोन भनेको छ, यसमा चाहिँ के के भनेको छ भन्दा हजुरहरूले चाहिँ यहाँ मार्केटिङ गरेर अनि विभिन्न प्याकेजहरू लिएर चाहिँ हजुरहरूले यो भिडियो एडिटिङको प्याकहरू अनि यो अनलाइन कोर्सहरूको बारेमा चाहिँ थाहा पाउन सक्नुहुन्छ भनेको छ र यहाँ रिफर गरे बापत कमिसन पनि पाइन्छ भनेको छ। अनि एजुकेसन प्याकेज भनेर चाहिँ यहाँ मिनी लाइट, लाइट, अल्ट्रा भनेर चाहिँ देखाएको छ, देख्न सक्नुहुन्छ। यसको पनि प्राइजहरू पनि हुनेछ। तर यो अब यहाँ थिम प्याकेजमा देखिन्छ पैसा तिरेर अब 499 लगभग 500 रुपियाँको चाहिँ मिनी लाइट प्याक अनि 1500को लाइट प्याक यस्तो यस्तो छ। अब यो हामीले चाहिँ यो तिर्ने कि नतिर्ने, कस्तो के को लागि तिर्ने, अब तिरेमा के हुन्छ नतिरेमा के हुन्छ, अनि यो तिरेपछि मात्र अर्निङ गर्ने हो कि के हो, वास्तवमा यो वेबसाइटले गर्न खोजेको चाहिँ के हो, सबै कुरा चाहिँ थाहा पाउनुहुनेछ। अब मोस्ट डिमान्डिङ कोर्स भनेर चाहिँ यहाँ थिम अब के के राखेको छ, कोर्सहरूको बारेमा चाहिँ राखेको छ। अनि यहाँ थिम चाहिँ यसरी राखेको छ। अब यो यसको वेबसाइटको सिइओ यसो उसो भनेर सबै देखाएको छ। अनि एचिभमेन्ट लर्निङ इम्प्याक्ट भनेको छ, सबै कुरा चाहिँ यहाँ राखेको छ, देख्न सक्नुहुनेछ, प्रोपरली चाहिँ राखेको छ। अनि यो वेबसाइट चाहिँ नेपालमा लिगल हो इलिगल हो त्यो त हामीसित सरोकार भएन। यसको यो वेबसाइटको मेन गोल भनेको चाहिँ खासमा के हो भन्दा हजुरहरूले चाहिँ यसमा कोर्स लिने, हजुर यो कोर्स चाहिँ लिएको राम्रै, अब कोर्समा चाहिँ राम्रै ऊ हुन्छ, कोर्सहरू चाहिँ राम्रै खालको हुन्छ। तर वास्तवमा यहाँ चाहिँ हजुरहरूले चाहिँ के बुझ्नुहोस् भने यो यसमा चाहिँ अर्निङ गर्ने भनेर चाहिँ हजुरहरू आउनु भएको छैन, भएको छ भने चाहिँ यसमा चाहिँ नलाग्दा हुन्छ। अर्निङ गर्ने हिसाबले भन्नाले रिफर गरेर अब त्यो टिकटक सोसियल मिडियाहरूमा चाहिँ देख्नु भएको होला नि, यस्तो अर्निङ भयो, 1 लाख भयो, 2 लाख भयो, 50,000 यसो उसो भनेर चाहिँ देख्नु भएको होला। त्यस्तो भ्रममा हजुरहरू पनि यो गुरुकुल जोन भन्नेमा चाहिँ आउनु भएको छ भने अहिले छोडिदिनुहोस्। मैले भनेको छु त्यस्तो काममा चाहिँ त्यस्तो मोटिभ छ भने हजुरहरूको चाहिँ त्यस्तोको लागि चाहिँ यो गुरुकुल जोन भन्नेमा चाहिँ नआउँदा चाहिँ हुन्छ कि, किनभने यसमा चाहिँ यसको कहानी चाहिँ छुट्टै छ कि यो यसमा चाहिँ प्याकेजहरू लिने, त्यो प्याकेज चाहिँ हजुरहरूलाई सुइटेबल लाग्छ। अब कोर्सहरू जानेर केही गर्न चाहनुहुन्छ भने चाहिँ कोर्स लिएको चाहिँ राम्रो हो। तर यसमा चाहिँ अब रिफर गरेर यसो उसो जस्तै यहाँ देख्न सक्नुहुन्छ। अब मैले लगइन गर्न लागेको यहाँ चाहिँ यहाँ अफिलिएटिङ कोड भनेको छ, यो कोड हान्नुभयो भने चाहिँ यसको मेन मोटिभ भनेको प्याकेज लिगाउने, अनि प्याकेज लिएपछि यिनीहरूले आफ्नो साथीहरूलाई रिफर गरे भने चाहिँ त्यही अनुसारको बोनस पाउँछन् भनेर चाहिँ यही हिसाबले चाहिँ अफिलिएटिङ कोड राखेको हो। अनि यसको चाहिँ के हो भन्दा सर्टमा चाहिँ मैले कुरा भनिदिइहाल्छु। यसमा त हजुरहरूले रिफर गरेर अर्निङ कसरी गर्नुहुन्छ भने चाहिँ जस्तै हजुरलाई चाहिँ कसैले रिफर गर्यो होइन, हजुरलाई चाहिँ यो एप यो गुरुकुल जोनमा चाहिँ लगइन गर, साइन अप गर, मेरो कोड हालेर लगइन गर भन्यो भने, यदि त्यस्तो भने मानव हजुरले भन्नुभयो भने चाहिँ त्यसको मेन मोटिभ के हो भने चाहिँ हजुरहरूले चाहिँ अब एकजना रिफर गरेको त्यसको इन्भेस्टमेन्टको 50% पाउनुहुन्छ भनेको छ नि। अब 50% त पाउनुहुन्छ। अब हजुरले एकजनालाई रिफर गराउनु भयो, मानव उसलाई यो सम्बन्धी कोर्स सम्बन्धी केही जान्नै छैन, केही पनि छैन, हजुरहरूले अर्निङ हुन्छ भनेर उसलाई रिफर गराउनु भयो भने चाहिँ बिचरा उसले त के गर्छ, उसलाई त यसको बारेमा त केही पनि थाहा छैन। अब उसलाई चाहिँ न कोर्स सिक्नु छ, न के गर्नु छ, न के गर्नु छ, उसले त बस यो उ गरेर चाहिँ अर्निङ हुन्छ भनेर जोइन गर्यो भने बिचरा उसको पैसा त फस्यो नि त, उसलाई त केही पनि थाहा छैन यसको बारेमा। अनि उसले जोइन गर्यो, जोइन गरेर अनि मानौँ उसले पनि एकजनालाई रिफर गर्यो, थाहा थिएन यत्तिकै अर्निङ हुन्छ भनेर रिफर गर्यो भने अनि उसले गर्दा अर्को मान्छे उसलाई पनि केही नथाहा भएकोलाई त्यसरी फस्छ मान्छे चाहिँ। यसमा चाहिँ आफैले सिक्छु भनेर राम्रोसँग गर्यो भने चाहिँ राम्रै हो। यदि उसलाई होइन यसबाट त यति धेरै अर्निङ हुँदो रहेछ, मैले टिकटकमा देखेको थिएँ, यता फेसबुकमा देखेको थिएँ, इन्स्टामा देखेको थिएँ, यताउता देखेको थिएँ, राम्रो रहेछ, 1-2 लाख कमाइदो रहेछ भन्ने हिसाबले यो गुरुकुल जोन भन्नेमा चाहिँ आएर चाहिँ हजुरहरूले चाहिँ यो एपलाई चाहिँ यो वेबसाइटमा आएर चाहिँ काम गर्न थाल्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ मान्छेलाई एकदम झुटो उमा फसाउनु भएको छ के। त्यही भएर चाहिँ यस्तो यो चाहिँ एक प्रकारले राम्रो पनि हो, एक प्रकारले भन्ने हो भने अर्निङै गर्ने हिसाबले हजुरले रिफर गरेर अफिलिएटिङ रिफरिङ गरेर चाहिँ अर्निङ गर्नुहुन्छ भने चाहिँ हजुरहरूले धेरै मान्छेलाई चाहिँ फसाउँदै हुनुहुन्छ, यति चाहिँ मैले भन्न सक्छु कि। जस्तै स्पोर्टिनेट भन्ने पनि पहिला सुन्नुभएको होला हजुरहरूले, यसको बारेमा त धेरैले सुन्नुभएको होला। यो पनि मलाई लाग्छ यो गुरुकुल जोन भन्ने चाहिँ यो स्पोर्टिनेटको देखेर मानौँ एजुम गरौँ है, अब हो नै त मैले भन्न सक्दिनँ, मलाई अनुमानमा चाहिँ मलाई त्यस्तो लाग्छ के। अब स्पोर्टिनेट र गुरुकुल जोन भन्नेको भित्रको फङ्सन हेर्ने भने सिमिलर छ के त्यति साह्रो केही पनि फरक छैन, बस यसको वेबसाइटको नाम मात्रै फरक होला, नत्र भित्रको डिटेल हेर्ने भने सेम नै छ के। अब गुरुकुल जोनले अब मानौँ ल स्पोर्टिनेटकै कपी गरे जस्तो नि लाग्छ। अब हुन त आफ्नै टेक्निकल एनालाइज अब आफैले डेभलप गरेको पनि हुनसक्छ। अब त्यसमा चाहिँ म केही कुरा भन्न चाहिनँ। त्यो मैले अघि नै देखाएँ गुरुकुल जोन भन्नेकोमा चाहिँ प्याकेजहरू चाहिँ मिनी के के थियो, मिनी लाइट के के थियो है, अब मैले त भुलिसकेँ, मैले खास युज पनि गर्दिनँ, युज गर्दा पनि गर्दिनँ, जिन्दगीमा गर्दिनँ, यस्तो उमा चाहिँ गर्दिनँ। अब मैले आफै भयो नि यदि मलाई चाहिँ केही कोर्सको बारेमा जान्नु नै छ भने चाहिँ लिन नि सक्छु, आयो लेख्दैन, अब मैले लेख्दिनँ भनेपछि लेख्दिनँ, छोडिदिनु त्यो कुरा होइन। यो चाहिँ के हो भन्दा चाहिँ यसको यो गुरुकुल जोनको मेन मोटिभ भनेको चाहिँ हजुरहरूलाई कोर्सहरू के अब एडिटिङ सम्बन्धी कोर्स अनि भिडियो अब यस्तो हुन्छ नि, अब आफूलाई अबको यो जेनेरेसनमा चाहिने कोर्सहरू हुन्छ नि, अब मार्केटिङको बारेमा, फ्रिलान्सिङको बारेमा, अब कोडिङहरूको बारेमा अनि स्टक मार्केटहरूको बारेमा एजुकेसन लिन चाहनुहुन्छ भने चाहिँ एकदम राम्रो हो होइन। एजुकेसन चाहिँ प्रोभाइड गर्छ होला है, मैले चाहिँ युज गरेको छैन। अनि त्यसपछि चाहिँ हजुरहरूको चाहिँ एजुकेसनहरू चाहिँ प्रोभाइड गर्छ होला, तर यसमा चाहिँ रिफर गरेर यसो उसो गरेर अर्निङ गर्छु भन्नुहुन्छ भने चाहिँ मैले हात जोडेर भन्छु, आफूले चाहिँ युज गर्नु होला यदि गर्नुभएको छ भने, तर अरूलाई चाहिँ यस्तो काममा चाहिँ नफसाउनु होला कि। कि त ऊ मान्छेले एकदम अब कोर्सहरू सिकेर एडिटिङ सिडिटिङ गरेर केही गरेर पैसा कमाउँछु भनेर यो गुरुकुल जोन भन्नेमा चाहिँ इङ्गेज हुन्छ भने चाहिँ एकदम राम्रो हो, उसले गरोस्, मैले केही भन्दिनँ होइन। अब बिचरा अब कोही मान्छेलाई चाहिँ अर्निङ गर्ने मोटिभले चाहिँ यसमा जोइन भएको छ भने चाहिँ उसलाई चाहिँ गाह्रो हुन्छ के। त्यही भएर चाहिँ यसमा चाहिँ हजुरहरू चाहिँ एजुकेसन पर्पजकै प्याकेजहरू लिएर कोर्सहरू सिकेर नत्र अर्निङ गर्ने हिसाबले आउनु भएको छ भने चाहिँ अब हजुरहरूलाई चाहिँ गाह्रो हुन्छ। अब आफै विचार गर्नु न, कुनै पनि वेबसाइटले कम्पनीले आफूलाई फाइदा नहुने काम कहिल्यै पनि गर्दैन के, उसलाई एकदम फाइदा हुने काम गर्छ। जस्तै आफै हेर्नुहोस्, एकजना रिफर गरेको त्यो रिफरले कति पैसा इन्भेस्ट गर्छ त्यसको कति अरे 50%, लगभग 50 नै गरौँ, 50 भन्दा माथि नै, तर 50 नै गरौँ, लगभग उसले 5000 इन्भेस्ट गरेछ भने जसले रिफर गराउँछ त्यसलाई 2500, अनि जसले रिफर गरायो बिचरा त्यो इन्भेस्ट गरेको मान्छेले त के गर्ने, त्यसले न त ऊ सिक्न आएको न त के गर्न आएको, उसलाई त सिर्फ यसमा पैसा अर्निङ हुन्छ भनेर आएको मान्छेलाई त गाह्रो पर्छ नि त। अब यही नै हो मैले भन्न खोजेको चाहिँ, अरू त केही होइन। अब हजुरहरूले युज गर्नुभएको छ अनलाइन कोर्सहरू पढ्नको लागि, केही कुरा जान्नको लागि भनेर यो कोर्स लिएर उ गर्दै हुनुहुन्छ भने चाहिँ एकदम बेस्ट हो। राम्रोसँग चाहिँ कोर्सहरू पढेर चाहिँ अफिलिएटिङ मार्केटतिर लागेर चाहिँ बिजनेसहरू चाहिँ गर्न चाहिँ सक्नुहुन्छ होइन। अब होइन म त अब यसमा चाहिँ टिकटकहरूमा देखेर यता सोसियल मिडियामा देखेर गरेको भन्नुहुन्छ भने चाहिँ अब मलाई एकजना साथी, अब साथी भनौँ भाइ भनौँ सब्सक्राइबर भनौँ होइन, उहाँले चाहिँ मलाई सोसियल मिडियामा अब इन्स्टामा आएर चाहिँ मेसेज गर्नुभएको थियो, ब्रो यसमा चाहिँ मैले साथीको लैलैमा लाएर मैले यति डिपोजिट गरेर प्याकेज लिएको, मैले त के गर्ने यो पैसा त मलाई त अब निकाल्न नि मिल्दैन, के गर्ने मिल्दैन, अब मलाई त अब ब्रो के हो यसको बारेमा चाहिँ एउटा भिडियो हालिदिनु पर्यो भनेर चाहिँ भनेको भएर मैले चाहिँ यो भिडियो हालेको। त्यही नै हो आजको लागि भिडियो चाहिँ। अब केही कुरा जान्नु छ भने कमेन्ट चाहिँ गर्नु होला है त।